प्रदीप खड्काको धमाकेदार एक्सन फिल्म एक्टर टेक वानले बक्स अफिसमा दोस्रो दिन पुरा गरेर आज तेस्रो दिनमा पाइला टेकेको छ। आज तेस्रो दिनसम्म आइपुग्दा यो चलचित्रले बक्स अफिसमा कति कमाउन सफल भयो, साँच्चै नै यो चलचित्र हेर्न लायक छ कि छैन त? यो चलचित्रभित्र रहेका कमी कमजोरीहरू के के छन्, चलचित्रभित्र रहेका राम्रा पक्षहरू के के छन्, दुधका दुध पानीका पानी केलाएर आज हामीले तपाईँलाई रिभ्यू पनि गर्नेछौँ चलचित्र एक्टर टेक वानको।
Take the risk or lose the battle, bro. यसको सही ठाउँ कहाँ हो देखाउनु।
र यो चलचित्रले बक्स अफिसमा शुक्रबार र शनिबार गरेर दुई दिनमा कति कमाउन सफल भयो, आज आइतबारको दिनमा चलचित्रको एडभान्स बुकिङको अवस्था कस्तो छ, विशेष गरी नेपालकै सबैभन्दा ठुलो मल्टिप्लेक्स चेनकेएफएक्समा यो चलचित्रको एडभान्स बुकिङ कस्तो छ, आज आइतबारको दिनमा यसले कति कमाउन सक्ला त, यसै विषयमा मैले चर्चा गर्न गइरहेको छु।
हाम्रो प्लान एक्जिक्युट गर्ने टाइम आयो।
यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। सुपरस्टार नायक प्रदीप खड्का नेपालका यस्ता कलाकार हुन् जसले चाहिँ जस्तो सुकै अभिनय पनि गर्छन् है। उनले कमेडी पनि गर्न सक्छन्, एक्सन पनि गर्न सक्छन्, जस्तो सुकै अभिनय पनि प्रदीप खड्काले गर्न सक्ने रहेछन् भनेर प्रमाणित पनि उनले गरिसकेका छन्।
यो एउटा भनाइ छ नि।
योभन्दा अगाडि पुजार सार्कीमा हेर्नुहोस् न कस्तो लल्लुको भूमिकामा उनी देखिएका थिए, यानि उनी कमेडी पनि गर्न सक्ने रहेछन्। अहिले हेर्नुहोस् एक्टर टेक वानमा एक्सनमा उत्रिएका छन्। त्यसै गरी उनको आगामी फिल्म पिताम्बर पनि धमाकेदार एक्सन हुने सम्भावना भएको देखिएको छ। भनेपछि प्रदीप खड्काले जस्तो सुकै अभिनय पनि गर्न सक्ने रहेछन्। विशेष गरी राजन भूषालको निर्देशनमा तयार भएको चलचित्र एक्टर टेक वानमा प्रदीप खड्काको मुख्य भूमिका छ भने राजवल्लभ कोइराला, दिव्या रायमाझी, आना शर्मा लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। साँच्चै नै भन्नुपर्दा प्रदीप खड्काले एउटै चलचित्रभित्र धेरै नै रूप देखाएका छन् है। अचम्म लाग्छ कि तपाईँलाई प्रदीप खड्काको लुक्स देखेर। बब्बाल उनी एक्सनमा पनि उत्रिएका छन्, उनले कमेडी पनि गर्छन् बेला बेलामा होइन। बब्बाल उनको लुक्स एकदमै जबरजस्त छ र एउटै फिल्ममा एकदमै फरक फरक लुक्समा उनी देखिएका छन्। मतलब उनी पर्फेक्ट हिरो भइसकेका छन् है। एकदमै धमाका उनको अभिनय छ। विशेष गरी फिल्म एक्टर हेरेकाले आफैले तारिफ गर्छन् प्रदीप खड्काको। प्रदीप खड्काको अभिनय एकदमै जबरजस्त छ। साथै राजवल्लभ कोइरालाले पनि 10 वर्षपछि नेपाली चलचित्र क्षेत्रमा जुन पाइला टेकेका छन् नि, जबरजस्त तरिकाले टेकेका छन्। उनको लुक्स, उनको डाइरेक्ट डेलिभरी होइन, हर कुराहरू एकदमै जबरजस्त छ, एकदमै नेक्स्ट लेभलको छ। त्यसै गरी दिव्या रायमाझी अनि आना शर्माको अभिनय पनि बबाल छ। समग्रमा सम्पूर्ण कलाकारहरूले बबाल अभिनय गरेका छन्। विशेष गरी प्रदीप खड्काको अभिनय एकदमै बबाल जबरजस्त छ भन्दा फरक नपर्ला। र चलचित्र एक्टर टेक वानको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यो चलचित्रले रिलिजको पहिलो दिनमा यानि शुक्रबारको दिनमा 15 लाख बराबरको ग्रस कलेक्सन गरेको जानकारी प्राप्त भएको छ भने दोस्रो दिनमा यानि हिजो शनिबारको दिनमा चलचित्रले 35 देखि 40 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाइएको छ। भनेपछि दुई दिनमा यो चलचित्रले 50 देखि 55 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाइएको छ। भनेपछि ल हेर्नुहोस् त एक्टरको पावर। शुक्रबार चाहिँ ठिकठाकै थियो, हिजो शनिबारको दिनमा धमाका मचायो है। यदि यो फिल्म बुधबार मात्रै हलमा चल्न पाएको भए यो फिल्मले अहिलेसम्म 2-3 करोड कमाइसक्थ्यो। तर के गर्ने अब बुधबारको दिनमा हलमा चल्न पाएन होइन, चलचित्रलाई दशा लाग्यो। तर जे छ ठिकै छ, शुक्रबार रिलिज भयो, यसलाई पनि हामीले नराम्रो भन्न मिल्दैन। यदि शुक्रबारबाट अलिकति पनि टाइम सरेको भए फेरि चलचित्र पतन हुन्थ्यो भन्ने सम्भावना प्रबल मात्रामा देखिन्थ्यो। अब चाहिँ चलचित्रले जे राम्रो गर्छ, दर्शकहरूको मन जित्न सफल हुन्छ भनेर लगभग लगभग सोच्न चाहिँ सकिन्छ। किन भन्दा चलचित्रको कन्टेन्टमा दम छ, एकदमै नौलो खालको कथावस्तु छ कि। हुन त कथावस्तु त्यस्तो नौलो त होइन, तर पनि प्रस्तुतिकरण धमाका छ कि, एकदमै धमाका तरिकाले चलचित्रको प्रस्तुतिकरण गरिएको छ। कथावस्तु पनि एकदमै बबाल छ, प्रस्तुतिकरण धमाका छ, हर कुरा धमाका छ। त्यही हो, हल्का मैले अलिकति हल्का चित्त नबुझेको कुरा चाहिँ प्रदीप खड्काको अलिकति त्यो जुन डाइरेक्ट डेलिभरी गर्ने बेलामा कता कता अलिकति बच्चाको जस्तो आवाज आएको छ कि, अलिकति उनलाई त्यो खालको अलिकति डाइरेक्ट डेलिभरी गरेको अलिकति म्याच नगरेको हो कि जस्तो देखिएको छ। बाँकी कुरामा चलचित्र एकदमै बवाल छ। यतिको लेभलको नेपालमा चलचित्र बन्नु भनेको त यो त हाम्रो लागि एकदमै खुसीको कुरा हो। र अब चलचित्रले दुई दिनमा त त्यति कमायो, लगभग 50 देखि 55 लाख कमायो। अब आज आइतबारको दिनमा के गर्ला त यो चलचित्रले, यो चाहिँ सबैजनाको चासोको विषय रहेको छ। आजको दिनको एडभान्स बुकिङको रिपोर्ट लिएर म तपाईँहरूको सामने आइसकेको छु। अब तपाईँहरूलाई भिडियो मार्फत देखाउने छु कि चलचित्रले आजको दिनमा कतिको धमाका मचाउँछ भनेर। किन भन्दा आजको दिन चलचित्रको लागि परीक्षाको दिन जस्तै हुनेछ। ओके, मैले केएफएसको एप ओपन गरिसकेको छु। हेर्नुहोस् एक्टर टेक वानको भक्तपुरतिर हेरौँ कस्तो छ। 11:45 को आजको, ल हेर्नुहोस् बुकिङ 3 बजेको, 6 बजेको कस्तो छ हेरौँ। खै त 6 बजेको नि खासै देखिएको छैन है। छाया सेन्टरमा हेरौँ है त 12 बजेको, 3 बजेको, 6 बजेको हेर्नुहोस् है, बुकिङ खासै देखिएको छैन।
सिटी स्क्वायरमा हेरौँ है त, बुकिङ छैन। 3 बजेको कस्तो छ? छैन। 6 बजेको छैन। सिभिल मलमा खै त बुकिङ त देखिएको छैन है आज आइतबारको दिनमा। अब आज सार्वजनिक बिदा पनि छैन, त्यसैले पनि होला होइन। हेर्नुहोस् त, खासै बुकिङ चाहिँ देखिएको छैन। ल हेर्नुहोस् त, ल हेर्नुहोस्, लबी मलतिर पनि देखिएन के। विराटनगरमा हेरौँ है त, विराटनगरमा दुईवटा सो पाएको रहेछ। 3 बजेको हेर्नुहोस्, दुईटा मात्रै छ बुकिङ, खासै बुकिङ छैन। यो मैले बिहान 5 बजे लिएको है, अब पछि केही बढेको नि होला होइन। ल हेर्नुहोस्, 12 बजे छैन। बुटोलमा पनि खासै देख्न सकिएन कि, अलिअलि मात्रै हो। नेपालगञ्जतिर कस्तो छ हेरौँ है त, नेपालगञ्जमा 3वटा सो पाएको रहेछ। 3:30 दिउँसोको छैन, 6:30को छैन। नारायणघाटमा हेरौँ है त, नारायणघाटमा 11:45को छैन, 6:15को छैन, अर्को 12 बजेको छैन, 6:30को छैन। 4वटा सो पाएको छ तर बुकिङ भने छैन है। बिर्तामोड हेरौँ है त, बिर्तामोडमा कस्तो छ? बिर्तामोडमा पनि खासै देख्न सकिनँ है। 3:30मा कस्तो छ हेरौँ, छैन। ल हेर्नुहोस्, खासै देख्न सकिएन। दमौलीमा दुईवटा सो पाएको रहेछ है, तर बुकिङ छैन। ल हेर्नुहोस्, बुकिङ छैन। इटहरीमा 3टा सो पाएको रहेछ है, तर पनि बुकिङ छैन के। हेर्नुहोस्, 3वटा सो पाएको नि बुकिङ छैन। वीरगञ्जमा हेरौँ है त, वीरगञ्जमा कस्तो छ? 2वटा सो पाएको रहेछ, 1:30को एउटा, 5 बजेको अर्को, तर बुकिङ छैन। त्यसै गरी पोखरामा हेरौँ है त, पोखरामा एक्टर टेकवानले पोखरामा 3वटा सो पाएको रहेछ तर बुकिङ छैन। ल हेर्नुहोस् त, बुकिङ त छँदै छैन कि आज त झन्। तपाईँको रिलिजको पहिलो दिनमा भन्दा पनि आज एकदमै कमजोर बुकिङ देखिएको छ कि। बरु रिलिजको पहिलो दिनमा राम्रो थियो, आज झन् आइतबारको दिन तेस्रो दिनमा त झन् खासै बुकिङ देखिएन। अब यही पाराले चलचित्र अगाडि गयो भने त 10-15 लाख कमाउनु पनि गाह्रो हुन्छ फेरि। अब हेरौँ, त्यही पनि हलमा गएर टिकट काटेर हेर्नेको जमात पनि त हुन्छ नि त। जस बेलुकासम्म चलचित्रले आजको दिनमा बक्स अफिसमा कतिको कमाइ गर्छ, सफल हुन सक्छ कि सक्दैन, त्यसको चाहिँ मूल्याङ्कन गर्न चाहिँ सकिन्छ। हेरौँ अब आज अफिसियल रूपमा निर्माण टिमले शुक्रबार र शनिबार 2 दिनको अफिसियल बक्स अफिस कलेक्सन पनि सार्वजनिक गर्छन् होला, कति गर्छन् होला त्यो चाहिँ हेर्न बाँकी नै छ। र आजको दिनमा विशेष गरी चलचित्रले कतिको कलेक्सन गर्छ त्यो पनि हेर्न बाँकी नै छ। यदि तपाईँहरू पनि प्रदीप खड्काको ठुलो फ्यान हुनुहुन्छ, चलचित्र एक्टर टेकवानलाई सपोर्ट गर्नुहुन्छ भने ह्यासट्याग प्रदीप खड्का भनेर लेख्न नबिर्सिनु होला, ह्यासट्याग एक्टर टेकवान भनेर लेख्न नबिर्सिनु होला। र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला।